नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाली विज्ञापन व्यवसायीहरूको छाता संगठन नेपाल विज्ञापन संघ आनले स्थापना दिवसको अवसरमा नेपाली विज्ञापन सप्ताह मनाइरहेको छ। 2047 जेठ 30मा संघ स्थापना भएको अवसरमा जेठ 30 गतेलाई एड डे र त्यसपछि एक सातासम्म विविध कार्यक्रम गरी सप्ताह मनाइरहेको छ। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण अहिले हरेक क्षेत्र अस्तव्यस्त छन्। यो अवस्थामा धेरै विज्ञापन कटौती भइरहेका छन्। आज हामी आनको स्थापना दिवस र कोरोनाले यस क्षेत्रमा पारेको प्रभावसँगै केही नीतिगत कुराकानी पनि गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन संघ आनका अध्यक्ष सोम धिताल। सोमजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
मिडिया र विज्ञापनदाता बीच पुलको काम गर्दै आएको विज्ञापन एजेन्सीको छाता संगठन आनको 47 सालदेखि अहिलेसम्मको आरोह अवरोहलाई कसरी हेर्नु भएको छ यहाँले?
आनले 47 जेठ 30 गते आफ्नो स्थापनाको बेलामा विज्ञापनको परिभाषा, विज्ञापन प्रतिको हाम्रा स्टेक होल्डरहरूको सोच भिन्दै थियो र केही व्यावसायिक विज्ञापन कर्मीहरूको अथक प्रयासले यो संस्था स्थापना भयो। संस्था स्थापना कालदेखि आजसम्म धेरै सृजनशील हातहरू र उहाँहरूको पौरख, उहाँहरूको मेहनतले आज संस्था 30 वर्ष पुगेर 31 वर्ष लागेको छ। र यो क्रममा हामीले धेरै आरोह अवरोहहरू पार गरेका छौँ। विज्ञापनको महत्त्व, विज्ञापनले सञ्चार माध्यम, विज्ञापनदाता, सरकार, उपभोक्तालाई पार्न सक्ने प्रभावको बारेमा पनि हामीले धेरै बुझाएका छौँ र धेरै स्टेक होल्डरहरूले बुझ्नु पनि भएको छ। हाम्रो धारणा त्यस्तो छ र अझै केही कमी कमजोरी हुन सक्छ, हामी पनि सिक्दैछौँ। र यो सिक्ने क्रममा विज्ञापन बजार हिजो सीमित गोरखापत्र प्रकाशित भइरहँदा सुरुवात भएको विज्ञापन बजार रेडियो नेपाल आउँदा एउटा खण्ड हामीले पार गऱ्यौँ, नेपाल टेलिभिजन आउँदा अर्को थप आयाम त्यहाँ सिर्जना भयो र नेपाल टेलिभिजन पछि अरू तपाईँको टेलिभिजनहरूको पदार्पण, निजी क्षेत्रको टेलिभिजनको पदार्पणले यो ठुलो व्यावसायिक उद्योगको रूपमा विज्ञापन उद्योग स्थापित हुन पुग्यो र थुप्रै एफएम च्यानलहरू पनि, एफएम स्टेसनहरू पनि त्यही बेलामा पदार्पण गर्नुभयो र अहिलेको बिचमा अझ न्यू मिडियाको रूपमा डिजिटल प्लेटफर्महरू, तब अनलाइन डिजिटल प्लेटफर्महरू को आगमनले अझै यो इन्डस्ट्री झ्याङ्गिएको छ र यसको भविष्य एकदमै उज्जवल छ भन्ने हाम्रो धारणा हो। र यसमा काहीँ कमी कमजोरी छ, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ, हामीलाई त्यस्तो लाग्छ।
अब हुन त कोरोना पछाडि यस क्षेत्रले टाउको उठाएर ठमठम्ती हिँड्ने अवस्था त बनिसकेको होइन, तर पनि पछिल्लो बीचमा केही सहज र पछिल्लो अझ यो 1.5 महिना पछाडि जटिलता थपिएकै हो। यो समयमा विज्ञापन बजारको अवस्था कस्तो छ? अझ भनौँ यसमा पनि प्रिन्ट मिडिया, डिजिटल र टेलिभिजन, अझ यसमा रेडियो पनि थपौँ, अवस्था के छ?
अब गत चैत 11 गते पहिलो लकडाउन, पहिलो कोरोनाको प्रभाव देखिएसँगै भएको चैत 11 गतेको लकडाउनले विज्ञापन बजारलाई शिथिल बनायो। त्यो स्वाभाविक प्रक्रिया हो। सबै क्षेत्र त्यसबाट प्रभावित भयो नै र विज्ञापन अछुतो कहाँ रहन सक्छ र? र त्यो बिचमा त्यो वर्ष हामीले टार्गेट गरेको, हामीले प्लान गरेको विज्ञापन बजेट र विज्ञापनको खर्च हुन सकेन। हामीले करिब करिब अब 1400 करोड 1500 करोडको मार्केट हुन्छ भन्ने हामीले एजम्पसन गरेका थियौँ र त्यो मार्केट 1175 करोडमा गएको साल खुम्चिन पुग्यो। र अहिले अब मार्केट बढ्छ भनेर हामीले सोचिरहेका थियौँ। पहिलो कोभिडको सङ्क्रमण कम हुँदै जाँदा, व्यवसायीहरू, विज्ञापनदाताहरू उत्साहित हुँदै जाँदा अब विज्ञापन गर्नुपर्छ भन्दा सञ्चार माध्यमहरू पनि आफूलाई आशावादी बनाउनु भएको थियो, अब हाम्रो व्यापार, हाम्रो उद्योग फस्टाउँछ। तर त्यो बिचमा अलि राम्रो हुँदै पनि गएको थियो र वैशाख 16 गते, गत वैशाख 16 गतेको लकडाउनले फेरि हामीलाई अर्को झड्का, अर्को धक्का फेरि दियो र त्यो बिचमा पनि हामी हाम्रो मिडिया क्षेत्रलाई चलायमान बनाउनलाई, सञ्चार क्षेत्रलाई काहीँ न काहीँ सर्भाइभ गर्नलाई विज्ञापन व्यवसायीहरू, विज्ञापन व्यवसायीको संस्था विज्ञापन सङ्घ हामी लागिरह्यौँ र त्यो बिचमा अलि व्यापार घट्ने क्रम चाहिँ छ। अहिले हामीले त्यसलाई निमित्यान्न बनाएर रोक्न सक्ने अवस्था छैन। हामीले विज्ञापनदाताहरूलाई अनुरोध गरिरहेका छौँ, केही न केही हालेर, केही न केही विज्ञापन गरेर, त्यो चाहे पिएसए को रूपमा, सूचनामूलक, कोभिडकै स्वास्थ्य मापदण्डहरू, स्वास्थ्यका अवधारणाहरूकै बारेमा विज्ञापन बनाएर भने नि, तपाईँको ब्रान्डसँग जोडेर भने नि प्रसारण प्रकाशित गरिदिनुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ र हामीले हाम्रो आग्रहलाई उहाँहरूले स्वीकार पनि गर्नुभएको छ। र तपाईँको प्रिन्टमा अलि धेरै घटेको छ, धन्नै धन्नै 70-72% जति प्रिन्टमा घटेको देखिन्छ। टोटल तपाईँको 11.75 अरब, 12 अरबको मार्केटलाई हिसाब गर्यो भने र टेलिभिजन मिडियाहरू 40-42% रेसियोमा घटेको देखिन्छ र रेडियो एफएमहरूमा त्यति धेरै घटेको देखिँदैन, 22-23% उहाँहरूको डिक्रिज रेसियो देखिन्छ र न्यू मिडिया, डिजिटल मिडियामा चाहिँ ह्वात्त यो बजेट बढेको देखिन्छ। र डिजिटल माध्यममा बढ्नु र मेन स्ट्रिमको मिडियाहरूमा, ट्रेडिसनल मिडियाहरूमा विज्ञापन घट्नु, यो काहीँ न काहीँ यो हामी सबै सञ्चार माध्यम र विज्ञापन व्यवसायीहरूले सोच्ने र आफूलाई परिवर्तन गर्ने र हामी सहकार्य गर्ने दिशामा एउटा सङ्केत पनि हो। र हामी जस्ताको तस्तै ट्रेडिसनल पारामा सोचिरह्यौँ भने अब हामीलाई गाह्रो हुन्छ है, विज्ञापन व्यवसायीलाई पनि, सञ्चार माध्यम तपाईँको मेन स्ट्रिमको सञ्चार माध्यमलाई पनि गाह्रो हुन्छ है भन्ने सङ्केत चाहिँ यसले देखाएको छ। तपाईँको यसको लेखाजोखा कति भोलममा यो डिजिटलमा विज्ञापन भइरहेछ त भनेर अहिले तपाईँले सोध्नुभयो अथवा सरकारले कुनै पनि सरकारको कुनै पनि निकायले यति नै छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। तर वृद्धि रेसियो अचम्मसँग बढिरहेछ। त्यो केही सकारात्मक हो तर धेरै नकारात्मक हो
जस्तो यहाँले डिजिटल मिडियामा विज्ञापनदाताको आकर्षण बढेको भनेर भन्दै गर्दा यसमा दिइने कन्टेन्टको कुरा हुन् या पैसाको अर्थ भनौँ दर रेटको कुराले प्रभाव परेको हो?
होइन। एउटा तपाईँको हामीसँग सञ्चार माध्यमको न रिडरसिपको, न भ्युअरसिपको, न लिसनरसिपको हामीसँग एक्चुअल आँकडा हामीले निकाल्न सक्ने संयन्त्र छैन। हाम्रा टेलिभिजनहरू कति दर्शकको पहुँचमा छ, कति दर्शकले रुचाउँछन्, कति दर्शकले त्यसलाई आत्मसात गर्नुहुन्छ, हेर्नुहुन्छ भन्ने आँकडा हामीले ठ्याक्कै निकाल्न सक्दैनौँ। एउटा पत्रिका कतिजनाले पढ्नुहुन्छ, त्यसको लोकप्रियता के हो, त्यसको केही मापदण्ड छैन। त्यसको सर्कुलेसन न त्यसको अथेन्टिसिटी छ, न रिडरसिपको अथेन्टिसिटी हामी कहीँ कतै प्रमाणित गर्न सक्छौँ। रेडियो एफएमहरूको पनि त्यही अवस्था छ। भन्दा अब डिजिटलमा तपाईँले डिजिटलमा दर्शकको पहुँच एक्ज्याक्टली देखिन्छ। तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा कतिजना को रिच भयो, युट्युबमा कतिजनाको भिजिट भयो, कतिजनाले वाच गर्नुभयो, वाच our कति हो, वाच टाइम कति हो, एक्ज्याक्टली आउँछ। र त्यसको कस्ट ट्रेडिसनल मिडिया, मेन स्ट्रिमको मिडियाको भन्दा धेरै न्यून भएको कारणले पनि र केही न केही आँकडा यसले दिन्छ, विश्वस्त हुन सक्ने आधार विज्ञापनदाताले देख्नु भएको कारणले पनि र अलि फेसनको कारणले पनि यो दिनुपर्छ भन्ने लहै लहैमा यसको इम्प्याक्ट, यसले पार्ने प्रभाव र यो तपाईँको सामाजिक सञ्जाल र डिजिटल माध्यमको पहुँच कहाँ के छ लेखाजोखा अलि हामी गर्न नसक्ने अवस्थामा पनि विज्ञापनदाताहरू त्यतातिर अलि लालयित हुनुहुन्छ, त्यतातिर अलि प्रेरित हुनुहुन्छ र हामी पनि त्यही बिचमा उहाँहरूलाई डिजिटल माध्यमबाट मात्रै हुँदैन है, डिजिटल माध्यमले ट्रेडिसनल माध्यमलाई रिप्लेस गर्न सक्दैन है भनेर त सम्झाइरहेछौँ। हामीले सम्झाउने एउटा कुरा हो, हामीले कन्भिन्स गर्न खोज्ने एउटा कुरा हो। हामी उहाँको सल्लाहकारको रूपमा, क्रिएटिभ एडभाइजरको रूपमा काम त गरिरहेछौँ, तर उहाँहरूको सोच, उहाँहरूको शैली र उहाँहरूको नयाँ फरकपन चाहिँ केही हुनुपर्छ भनेर डिजिटलतिर आकर्षित हुनुभएको जस्तो मलाई लाग्छ।
अब यो विज्ञापनदाताको हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो क्षेत्र आउने दाताहरूको क्षेत्र चाहिँ कुन हो? यो कोरोना पछाडि परेको प्रभाव त्यो तुलना पनि गर्न सकिएला त्यसो हुँदा।
अब विज्ञापन हामी विज्ञापन क्षेत्रमा आउने ठुलो मूल प्रवाह भनेको तपाईँको दैनिक उपभोग्य वस्तुहरू विज्ञापनको पहुँच सबैभन्दा बढी छ। त्यो निर्माण को हिसाबले होस् वा दैनिक उपभोग्य वस्तुहरूको हिसाबले होस्, पेय पदार्थको हिसाबले होस् र टेलिकम्युनिकेसनको क्षेत्रमा आबद्ध संस्थाहरूको हिसाबले होस्, यही धेरै क्षेत्रहरूबाट विज्ञापनको प्रभाव बढी भइरहन्छ। र यो प्रवाहलाई चाहिँ तपाईँको काहीँ न काहीँ यो क्षेत्रले चाहिँ सबै झ्याप्पै रोकिदियो भन्ने अहिले आँकडा हामीसँग छैन, त्यस्तो गर्नु भएको छैन पनि, र केही कटौती गर्नु भएको मात्रै हो। जस्तो तपाईँको विज्ञापनदाताहरूलाई पनि यो कोभिडको बारे को यो अवस्थामा सहज छैन, असहज सबैलाई असहज छ, उहाँहरूको उत्पादन भइरहेको छैन, लकडाउन छ, घरबाट बाहिर निक्लिन सक्ने कन्डिसन छैन, उद्योग धन्दा कल कारखाना सीमित, त्यहाँभित्र आफ्ना मजदुरहरू राखेर आफ्ना कर्मचारीहरू राखेर सञ्चालन त गरिरहनु भएको छ, तर त्यो ट्रान्सपोर्टेसनको त्यति सहजता पनि छैन, स्वास्थ्यको मापदण्ड अप्नाउनुपर्छ, गाह्रो छ, सबै गाह्रो छ, उहाँहरूलाई नि त्यति सजिलो छैन। तैपनि उहाँहरूले यस्तो विपदको बेलामा, यस्तो गाह्रोको बेलामा नि धन्न तपाईँ हामीलाई चलायमान बनाउनलाई केही न केही विज्ञापन गरिरहनु भएको छ। हाम्रो आग्रह चाहिँ तपाईँ हामी संयुक्त आग्रह गर्नुपर्छ विज्ञापनदाताहरूलाई यो अप्ठ्यारो बेलामा पनि यो विज्ञापन चक्रलाई सञ्चालन गर्न, विज्ञापन चक्रका सबै तपाईँको पक्षहरूलाई आफ्नो अस्तित्व जोगाउनलाई पनि र चलायमान बनाउनलाई काहीँ न काहीँ सपोर्ट साथ उहाँहरूको चाहिन्छ। हामी यो सामूहिक रूपमा र जोइन्टली आग्रह गऱ्यौँ भने उहाँहरूले मान्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। हामीले भनी पनि रहेछौँ, सञ्चार माध्यम र हामी एकाकार भएर उहाँहरूसँग लबिङ गर्ने, उहाँहरूलाई रिक्वेस्ट गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। यो केही न केही भइरह पनि छ, तर धेरै रूपमा चाहिँ धेरै विज्ञापनदाताहरूले चाहिँ होइन अहिले यस्तो बेलामा नगरौँ, अलिक ब्रान्डलाई नेगेटिभ हुन्छ, हाम्रा सेवा वस्तुहरूको अलि नेगेटिभिटी आउला, कोरोनाको यस्तो बेला छ फेरि विज्ञापन गर्यो, तडक भडक गर्यो भन्ने उहाँहरूले काहीँ कतै मनमा लिएर अहिले रोकौँ न भन्ने आग्रह चाहिँ गर्नुभएको छ। हामी त्यसलाई अब अलि सहज हुने बित्तिकै फेरि आग्रहका साथ हामी त्यसलाई पुनः सञ्चालनको लागि, पुनः प्रसारण प्रकाशित गर्नको लागि आग्रह गर्छौँ र उहाँहरूले मान्नु पनि हुन्छ, हाम्रो यो विश्वास हो।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी विज्ञापन एजेन्सीहरूको छाता सङ्गठन आनका अध्यक्ष सोम धितालसँग कुराकानी गरिरहेका छौँ। सोम सर, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अहिले त महामारी छ, यो विषम परिस्थिति रह्यो, तर सामान्य समयमा पनि नेपाली बजारमा चाहिने भन्दा धेरै मिडिया छन् भन्ने सुनिन्छ, यो भनिरहेको अवस्था पनि हो। विज्ञापन बजारले धान्न सक्ने मिडिया चाहिँ कति हो?
अहिले त्यसरी समीक्षा अहिले नगरौँ। सरकारले बिना पूर्वाधार, बिना पोलिसी, बिना सम्भाव्यता अध्ययन नगरिकन सञ्चार माध्यमको उपस्थिति मार्केटमा गरायो। अब अहिलेको तपाईँ हाम्रो धर्म भनेको अहिले भइरहेका, अब भोलिको दिनमा सरकारलाई ए अब त सोच न, अब मार्केटले अहिलेको पनि त धेरै भइसक्यो सञ्चार माध्यम, यत्रो टेलिभिजन चाहिँदैन होला, यत्रो पत्रिका हुनु हुँदैन होला, यत्रो एफएमहरू हुनु हुँदैन होला, त्यो भइसक्यो, गल्ती भइसक्यो, काहीँ न काहीँ तपाईँको अब यसलाई करेक्सन गर्न सक्ने ठाउँ रहेन। अब आउनेलाई चाहिँ काहीँ न काहीँ एउटा व्यवस्थित तरिकाले रोक्नुपर्छ, हाम्रो आग्रह हुँदैन। तर पूर्वाधार के हो, लगानीको स्वरूप के हो, त्यहाँ तपाईँ लगानीकर्ताको मापदण्ड के हो, अब विज्ञापन नआए पनि अर्को 2-4 वर्ष 1-1.5 वर्ष चल्न सक्ने आधार के हो, ती सबै कुरा प्राविधिक पक्षहरू कहाँ छन्, के छन्, ती सबै कुराहरूको ख्याल नगरिकन पटापट माग्न जाने जतिलाई तपाईँ चन्दा बाँडे जस्तो तपाईँले लाइसेन्स बाँडिदिनु भयो, त्यसले गाह्रो पर्यो, तपाईँले इजाजत दिनुभयो, त्यसले गाह्रो पर्यो।
अझ यसलाई यसरी भनौँ होला, विज्ञापन बजारको साइज कति हो? यसमा चाहिँ प्रिन्ट, इलेक्ट्रोनिक, अनलाइन, सोसल मिडियाहरूको हिस्सा कस्तो छ?
अब अहिलेको बजार, यो बजार हामी बढाउने कोसिसमा छौँ। अब अहिले 11.75 अरबको करिबको बजारलाई हामी 1800-2000 करोडमा पुर्याउँछौँ। यो कोभिड पछि विज्ञापन ऐन बन्या छ, क्लिन फिड लागू भएको छ, डबिङ यार्ड रोकिया छ, यो कारणले बजार हाम्रो 1800-2000 करोड हुन्छ भन्ने हामीले अनुमान गर्दा अहिले बजारमा आफ्नो उपस्थिति जनाउनु भएर आफूलाई एक्टिभली सर्भाइभ गर्न सङ्घर्षरत सबै सञ्चार माध्यमहरू सर्भाइभ हुन्छ भन्ने हाम्रो निर्णय हो, हाम्रो यो बुझाइ हो। तर योमा फेरि थपिँदै गयो भने बजार मार्केटले डिमान्ड गरे अनुसार बजार बढ्न सक्दैन, किनभने बजार बढ्नलाई हाम्रो सञ्चार माध्यम र विज्ञापन व्यवसायीहरूको हातमा मात्रै छैन।
हजुर।
यो सरकारको पोलिसी, मल्टिनेसनल कम्पनीहरूको नेपालमा आगमन, हाम्रो उद्योग सञ्चालन र उद्योग खोल्न सक्ने वातावरणको विकास, यी धेरै कुराहरू यसका क्राइटेरियाहरू छन्। त्यो सरकारले र निजी क्षेत्रले सरकारसँग सहकार्य गरेर उद्योग धन्दा फस्टाउनु, नयाँ मल्टिनेसनल कम्पनी, नयाँ ब्रान्डहरू यहाँ आउनु, त्यो विज्ञापन क्षेत्रको र मिडिया क्षेत्रको सहजताको लागि एउटा कोसेढुङ्गा हुन सक्छ। र विदेशी विज्ञापनदाताहरूको पनि हाम्रोमा उहाँहरूको सेल्समा राम्रो पहुँच छ, तर विज्ञापनमा उहाँहरूको कन्ट्रिब्युसन पटक्कै छैन भन्दा पनि हुन्छ। एक अंश थोरै 1% 2%मा पनि उहाँहरूको त्यो कन्ट्रिब्युसन छैन। त्यो अर्थले राज्यले केही पोलिसी बनाइदियो भने, केही पोलिसी सुधार गरिदियो भने हामीले आफ्ना सुधार गर्न पर्ने पोलिसीहरू राज्यसँग कुरा गरिसकेका छौँ। हामीले हाम्रो अनुरोधलाई उहाँहरूले एक्सेप्ट पनि गर्नुभएको छ, यो हामी मिलाउँछौँ भनेर भन्नु पनि भएको छ। त्यो हिसाबले भयो भने अहिलेको यो 1200 करोडको तपाईँको बजारले चाहिँ अहिलेको मार्केटलाई धान्न अलिक गाह्रो हुन्छ। त्यस भएर सञ्चार माध्यम अलिक छटपटाइरहनु भएको अवस्था छ। सञ्चार माध्यम छटपटाउँदासम्म, सञ्चार माध्यम सर्भाइभ नहुँदासम्म धेरै पक्षहरू बिग्रिरहन्छ। त्यो हिसाबले सञ्चार माध्यम व्यवस्थित हुन, सञ्चार माध्यमको कन्टेन्टमा एक अधिकार हुन, सञ्चार माध्यमको सम्पादकीय स्वतन्त्रता रहन र तपाईँका न्युज र भ्युज ब्यालेन्सिङ बाटोमा अगाडि बढ्न ल त्यसलाई तपाईँले सञ्चार माध्यमलाई मर्यादित तरिकाले अगाडि बढाउन तपाईँको आर्थिक पक्ष सबल हुनैपर्छ। त्यो सबल हुनलाई सबैभन्दा पहिला विज्ञापन बजार बढ्नुपर्छ। तपाईँ हामी सरकारसँग एकाकार भएर काम नगर्दासम्म यो सम्भव हुँदैन र हामीले बजार बढ्ने देखाएको छौँ र अर्को एक डेढ वर्षमा हामी 1800-2000 करोडको बजार बनाउँछौँ र त्यो बिचमा अहिलेका सञ्चार माध्यमहरू बजारमा सङ्घर्षरत सञ्चार माध्यमहरूलाई चाहिँ सर्भाइभ गर्ने खालको वातावरणको विकास हुन्छ। यो विज्ञापन सङ्घको ठम्याइ हो, हाम्रो बुझाइ यही नै हो।
सरकार पनि आफैमा एउटा ठुलो विज्ञापनदाता हो। सङ्घीयतापछि सरकारी विज्ञापनको अवस्था निकै बढेको छ भनेर भनिन्छ। यसले पनि विज्ञापन बजारलाई त सकारात्मक प्रभाव पारेको होला नि, के छ?
अब विज्ञापन सङ्घीयता हुने बित्तिकै विज्ञापन बढे चाहिँ होइन। केन्द्रीकृत विज्ञापनलाई विकेन्द्रीकृत गर्ने कामलाई स्थानीय निकाय, प्रदेश र स्थानीय निकायसम्म विज्ञापनको पहुँच, त्यहाँका मिडियाहरूको लागि समेत पहुँच पुग्ने गरेर विज्ञापन चाहिँ गएको छ। त्यो चाहिँ स्वाभाविक प्रक्रिया हो, त्यो हुनै पर्थ्यो, भइरहेछ त्यो। र त्यसले विज्ञापनको दायरा बढाएको चाहिँ होइन। फेरि जति आवश्यकता थियो त्यो हिजो यहाँबाट हुन्थ्यो केन्द्रबाट, अहिले प्रदेशमा तपाईँको स्थानीय निकायमा त्यो विज्ञापन भइरहेछ। त्यहाँको लोकल पत्रिकाहरूले विज्ञापन पाइरहनु भएको छ, त्यहाँको लोकल टेलिभिजनहरूले विज्ञापन पाइरहनु भएको छ, त्यहाँ लोकल एफएमहरूले विज्ञापन पाइरहनु भएको छ। त्यो सकारात्मक पक्ष हो। र यो सरकारको विज्ञापन बजारमा हिस्सा भनेको 3.5 अरब 4 अरबको हिस्सा हो। यो तपाईँ लोक कल्याणकारी विज्ञापन भन्नुहोस् र सरकारले अरू सरकारी टेन्डर, सरकारी सूचनाहरूको सबै एकमुष्ट जोड्यो भने लगभग लगभग तपाईँको 3.5 अरब 4 अरबको यो विज्ञापन सरकारी विज्ञापनको स्टेक छ, त्यसको होल्ड छ। र त्यो विज्ञापनलाई पनि सरकारले व्यवस्थित तरिकाले सञ्चार माध्यमको पहुँच र प्रभावको आधारमा वितरण गरिदिनु भयो। त्यसलाई उहाँहरूको विज्ञापन लाई वितरण प्रणालीलाई अलि व्यवस्थित गरिदिनु भयो भने सञ्चार माध्यमको लागि त्यो एउटा सहायक सिद्ध हुन्छ र सरकारी विज्ञापन अलि सरकारी सञ्चार माध्यममा बढी गइरहेको अहिलेको अवस्था छ। त्यो केही हदसम्म राज्यले राज्यका आफ्ना सञ्चार माध्यमलाई सस्टेन बनाउनलाई सोच्नु स्वाभाविक हो। तैपनि सरकारी विज्ञापन दाता जो हुनुहुन्छ, टेलिकम भयो, स्वास्थ्य भयो, शिक्षा भयो, यस्ता धेरै क्षेत्र, धेरै मन्त्रालय, धेरै विभागहरूले आफ्ना विज्ञापन निजी क्षेत्रसम्म पनि उहाँहरूको पहुँच पुर्याउनु पर्छ, निजी क्षेत्रसम्म उहाँको योगदान हुनुपर्छ, निजी सञ्चार माध्यमलाई पनि उहाँहरूले सम्झिनुपर्छ, उहाँहरूले सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यो केही रूपमा भइरहेछ र केही हुन बाँकी छ। अब आगामी दिनमा अलिक व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। विज्ञापन बोर्डले त्यो दिशामा पनि आफूलाई अगाडि बढाउँछ भन्ने विश्वास लिन्छ उहाँ।
हामी आज हुन त आनको स्थापना दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ, यसका सुखद पक्षमै रहेर कुराकानी गर्नु उपयुक्त होला, तर पनि बाध्यता कुरा पनि छन् कतिपय कुराहरू। त्यस कारणले अब यो सरकारी विज्ञापनको दर रेट सबैभन्दा बढी राख्ने तर 80-90% डिस्काउन्टमा छाप्ने प्रवृत्ति छ भनिन्छ, यसको व्यतिथिको दोषी को, यस्ता गतिविधिलाई निरुत्साहित गर्न सक्ने अवस्था कतिको छ?
होइन, यो अहिलेको तपाईँको विषम परिस्थिति र सञ्चार माध्यम अहिले भन्यो मार्केटभन्दा मिडिया धेरै हुनुको कारणको परिणति हो। सञ्चार माध्यमको बिचमा अस्वस्थ प्रतिस्पर्धा त्यहाँभित्र छँदैछ। हामी व्यवसायीहरूको बिचमा पनि हाम्रो अस्वस्थ प्रतिस्पर्धाले पनि काहीँ न काहीँ त्यसमा काम गरेको छ र यो व्यथिति अथवा यो अलि अमर्यादित विज्ञापन को बजारलाई व्यवस्थित र मर्यादित बनाउने कुरामा हामी काहीँ न काहीँ करेक्सन हुनुपर्ने अवस्था पनि देखिन्छ र यो व्यथितिको सबै जड विज्ञापन व्यवसाय होइन। यसको नोइज चाहिँ, हल्ला चाहिँ तपाईँ विज्ञापन व्यवसायीले बिगार्यो, विज्ञापन एजेन्सीले बिगार्यो भनिन्छ, त्यसको त्यो रियालिटी होइन। सञ्चार माध्यमले हामीले कममा ल्याएको विज्ञापन अथवा विज्ञापन एउटा एजेन्सीले ल यतिमा छापिदिनुहोस्, यतिमा प्रसारण गरिदिनुहोस् भनेर भनेको विज्ञापनलाई सञ्चार माध्यमले अडान लिनुभयो भने त्यो भोलिको दिनदेखि त विज्ञापन एजेन्सीले, विज्ञापन व्यवसायले ल्याउँदैन। सञ्चार माध्यमले पनि त्यसलाई आफ्नो अडान कायम राख्न सक्नुहुन्न र विज्ञापन व्यवसायीहरूले नि सञ्चार माध्यमलाई अलि बचाउने गरेर अलि फराकिलो मनले आफ्नो व्यवसाय, आफ्नो हकित भन्दा पनि समग्र सबै सर्कलको हकितलाई हामीले सोच्दैनौँ भने काहीँ न काहीँ यो खराबी भइरहन्छ। र यसलाई हामीभित्र, हाम्रो विज्ञापन व्यवसायीहरूको बिचमा पनि यो पटक पटक हामीले छलफल गरेका छौँ। हामी यो व्यथितिको काहीँ न काहीँ थोरै स्टेक होल्डर हामी पनि हो। यो व्यथिति हुनुमा हाम्रो काहीँ न काहीँ हाम्रो पनि कमजोरी छ, त्यसलाई हामी सच्याउँछौँ। तर बढी सच्चिन पर्ने, बढी आफ्नो सोच परिवर्तन गर्न पर्ने चाहिँ सञ्चार माध्यमले हो। सञ्चार माध्यमले आफ्नो दर रेटहरू एजेन्सीले भनेअनुसार होइन, विज्ञापनदाताले भनेअनुसार होइन, आफ्नो क्षमता, प्रभाव, गुणस्तर र कन्टेन्ट क्वालिटी अनुसार तपाईँले आफ्नो दर रेट तपाईँले निर्धारण गर्ने हो। व्यवसायलाई दिने डिस्काउन्ट स्ट्रक्चर तपाईँले 15% दिनुहोला एजेन्सी डिस्काउन्टको हिसाबले, तपाईँले बोनस दिनुहोला, तपाईँले क्यास आयो भने क्यास डिस्काउन्टको कुरा गर्नुहोला। त्यो बाहेक अरू सामान्य केही कुराहरू छन् भने मात्रै हो। त्यो बाहेक सञ्चार माध्यमले एजेन्सीलाई सपोर्टको रूपमा हेर्न पर्ने अरू केही छैन। एजेन्सीहरूको, विज्ञापन व्यवसायहरूको त्यो अधिकारै हो।
अब विशेष गरी नयाँ ऐनका चर्चा पनि भइरहेकै छन्। यो सँगसँगै यहाँले 30 गतेको कार्यक्रममा यो विज्ञापन दामा सही तरिकाले बाँड्ने भनेकोमा आपत्ति जनाउनु पनि भएको थियो, किन?
होइन, यो 30 गते नै आपत्ति जनायो भने त्यसरी नलिने
होइन, त्यो दिन कार्यक्रम गर्नुभयो, त्योभन्दा अगाडि नै यसका बारेमा चर्चा परिचर्चा भइरहेकै हुन्।
हो। हाम्रो 17-18 वर्षदेखि विज्ञापन सङ्घले सरकारसँग धेरै ठुलो सङ्घर्ष गरेर यो उपलब्धि विज्ञापन ऐन बनेको हो, विज्ञापन कानुन बनेको हो। हामी खुसी थियौँ विज्ञापन कानुन बन्दा, विज्ञापन ऐन बन्दा, कार्यान्वयन हुने दिशामा जाँदा क्लिन फिड लाग्यो, त्यही ऐन अन्तर्गत हामी खुसी छौँ। डबिङ यार्ड रोकियो। अब हामी नेपाली विज्ञापन व्यवसायहरूले विदेशी विज्ञापन जहाँ नेपालमा प्रसारण हुन्छ, प्रकाशित हुन्छ, त्यो विज्ञापनको क्रिएसन हामीले गर्न पाउने भयौँ, हामी खुसी छौँ। र विज्ञापन बोर्ड बन्यो, हामीले विज्ञापन प्राधिकरणको कुरा गरेका थियौँ, तर बोर्ड बन्यो, त्यसमा पनि धेरै अप्ठ्यारो भएन। र बोर्ड बन्दै गर्दा, ऐन बन्दै गर्दा, कानुन बन्दै गर्दा, कार्यान्वयनको दिशामा आउँदै गर्दा हाम्रा केही विमतिहरू हिजो पनि थियो, हामीले सुरुको दिनमा नै उठान गरेको। र हामीले के सोचेका थियौँ भने ऐन बन्दै गर्दा सरकारले हामीसँग राय पनि मागेको थियो, कस्तो खालको ऐन,
हामी एकदमै अन्त्यमा छौँ सर। हजुर, हुन्छ, मैले यहाँलाई हजुर
र यो ऐनमा केही विमतिहरू, विज्ञापन बोर्डसँगको केही गठनको कुरामा हाम्रो उपस्थितिको अलिकति हामीलाई गुनासो छ।
र विज्ञापन बोर्डले विज्ञापन क्षेत्रको विकासमा काम गरोस् हाम्रो आग्रह हो। र यो विज्ञापन बोर्ड सरकारी विज्ञापनको वितरण प्रणालीमा, वितरण सिस्टममा मात्रै नअल्मलियोस्, त्यो हाम्रो आग्रह हो। र हामीले विज्ञापन बोर्डलाई विज्ञापन व्यवसायी, सञ्चार माध्यम, सरकार, विज्ञापनदाताको सबै पक्षको हकित हुने गरेर काम गरोस्, हामी यो आग्रह र विश्वासका साथ उहाँहरूलाई आफ्नो गतिविधि, आफ्नो शैलीहरू त्यतातिर मुखरित गर्न आग्रह गर्छौँ। र यो भयो भने विज्ञापन बजार ठुलो हुन्छ। विज्ञापन बजार ठुलो हुँदा सञ्चार माध्यमलाई धेरै नै सजिलो हुन्छ, यो हाम्रो विश्वास हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँ न्यूज 24 परिवार सबै धन्यवादको पात्र हुनुहुन्छ। मलाई आफ्ना संस्था र आफ्ना कुराहरू राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हामीसँग हुनुहुन्थ्यो आनका अध्यक्ष सोम धिताल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।